उद्देश्य सहकारी संस्थाको चौथो वार्षिक उत्सवको अवसरमा वनभोज कार्यक्रम आयोजना गरेर हामी अहिले सप्तकोशी नदीको यो किनारासम्म बोरा बाँधबाट अलिकति तलतिर खोला बाँधनेरि छौँ।
जे होस् तपाईँ मजाले नाच्नुभयो आज।
हामी मनोरञ्जन गर्नको निमित्त वर्षभरिको पीर व्यथा, मनमुटाव, कमी कमजोरीहरूलाई राफसाफ गर्नको निमित्त आज हामीले यो पिकनिक आयोजना गरेका छौँ। तसर्थ यो पिकनिकमा संस्थाको निमन्त्रणालाई स्वीकारेर यहाँसम्म पाउनुहुने संस्थाका सम्पूर्ण सेवाधनी महानुभावहरू, सल्लाहकारज्यूहरू, कानुनी सल्लाहकारज्यूहरू, संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै गरेर उपसमितिका संयोजकज्यूहरू, पदाधिकारीज्यूहरू, यसै गरेर लघु वित्तीय संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, साना साना भाइ बहिनीहरू सम्पूर्णलाई।
कहाँ सञ्चालन गर्ने भन्ने विषय थियो। त्यो विषयमा चाहिँ हाम्रो यो समूहको सुरक्षाको निम्ति पनि, हाम्रो सुरक्षाको निम्ति पनि र त्यहाँको भिडभाडलाई हाम्रो सायद यो पिकनिकको कार्यक्रममा एक आपसमा नजुधोस् भन्नको निम्ति हामीले बोराबाँधलाई त्यतिखेरै हामीले त्यो निर्णयभन्दा पर गयौँ। र यो आरडी भन्छ, हामी लगभग रिभर डाइभर्जन यो 8 या 9 रिभर डाइभर्जनमा छौँ। यसमा चाहिँ प्रताप सर लगायत हामी सम्पूर्ण सल्लाहकारज्यूहरू आउनु भएको छैन, उहाँहरूसहितको उपस्थितिले हामीले ठिकै छ यो या यो 9 या त हामीले 11 भनेर दुईटा आरडी मध्येमा एउटा रोजेका थियौँ र यसमा आएर साथीहरू बसिसक्नु भएको रहेछ। यसलाई हामीले अघि एकैछिन चाहिँ सबैको सायद गुनासो हो कि भन्ने मैले महसुस गरेको थिएँ, तर मलाई के लाग्छ भने हाम्रा परिवारका प्रत्येक सदस्यहरू जुनै पनि ठाउँमा रमाउन सक्नुहुन्छ, सुरक्षित हुन आवश्यक छ भन्ने लाग्छ मलाई। त्यसैले यो हाम्रो व्यक्तिगत निजी प्रपर्टी जत्तिकै रमाएर कसैको चाहिँ नि प्रश्न बिना, कसैको गुनासो बिना हामी यहाँ रमाइराखेका छौँ। आजको यो कार्यक्रम सभ्य र भव्य बनोस् र सुरक्षित बनोस् भन्ने लाग्छ। अनिल सरले सायद हामीलाई अलिकति इन्टरटेन गर्नको निम्ति केही कोसिस गरिरहनु भएको छ होला। उहाँको हरेक एक हामी मनोरञ्जनको खुराकहरूमा हामी आफूमा रमाउने कोसिस गर्छौँ। अलिकति स्वास्थ्य चाहिँ ठिक छैन, तपाईँहरूको त्यो कार्यक्रममा म आफै इन्भल्भ नभए पनि दर्शकको रूपमा ताली बजाइरहनेछु। केही पुरस्कारहरू व्यवस्थापन गरेको छु, त्यो पुरस्कार तपाईँहरूले लिनुहुन्छ होला। र फेरि पनि अन्तत सम्पूर्णलाई यो सप्तकोशीको बगरमा एकमुष्ट रूपमा स्वागत अनि सभ्य र भव्य कार्यक्रम सफल बनाउनको निम्ति आग्रह पनि। र भएका चिजहरूमा रमाउन सिक्ने हाम्रो बानी छ, हामी रमाउँछौँ, खुसी हुन्छौँ भन्ने लाग्छ। आजको क्षणलाई अविस्मरणीय बनाऊ। हस्त, धन्यवाद।
हात गोजीमा लगाउ त, पेन्टको गोजीमा हात लाउ न, पेन्टको गोजीमा हात। सुन्दैन कि के हो?
आदरणीय दर्शकवृन्दहरू, यहाँहरू समक्ष मैले फेरि एउटा वनभोज सम्बन्धी छोटो भ्लग पेशकश गरिरहेको छु। यो भ्लग भनेको वास्तवमा मयूर सहकारी संस्था लिमिटेडको चौथो वार्षिक उत्सवको उपलक्ष्यमा आयोजना गरिएको वनभोज कार्यक्रम रहेको छ। हाम्रा यस संस्थाका पदाधिकारी ज्यूहरूको मन्तव्य कार्यक्रम मार्फत यहाँहरूले सुनिसक्नु भएको छ र यसरी गर्दै यस वनभोज कार्यक्रम भनेको कोशी रिभर साइड अर्थात् नेपालको सबैभन्दा ठुलो कोशी नदीको साइडमा गरिरहेको वनभोज कार्यक्रम रहेको छ। उतातिर साइडमा कोशी बगिरहेको छ भनेदेखि यता बगरमा हाम्रो आजको मयूर सहकारी संस्था लिमिटेडका पदाधिकारीज्यूहरू, सेयर होल्डरहरू साथसाथै सम्पूर्ण ग्राहकवृन्दहरू यहाँनिर आएर पिकनिकमा रमाउने रम्ने कार्यक्रमहरू गरिरहनु भएको परिदृश्य मार्फत हामीले स्पष्ट रूपमा देखिरहेका छौँ। अत यस भ्लगलाई अन्त्यसम्म हेरेर हाम्रो मयूर सहकारी संस्था लिमिटेडको सभ्य भव्य वनभोज कार्यक्रमको सहितको यो मनोरम परिदृश्यहरू हेरिकन यहाँहरूले आनन्द लिनुहुन्छ भन्ने मैले ठुलो अपेक्षा गरेको छु। वास्तवमा कोशी रिभरको छेउछाउमा गरिएको यो अत्यन्तै सभ्य भव्य कार्यक्रम रहेको छ र यहाँको परिदृश्यहरू र अहिलेको मौसम सबै चिजले साथ दिएको र अत्यन्तै सभ्यताको साथ भव्यताको साथ मनाइएको यो पिकनिक अर्थात् वनभोज कार्यक्रम रहेको छ र यसमा यहाँहरूले हेरिरहनु भएको छ। अहिले म्युजिकल चेयर कार्यक्रम भइरहेको छ। यसमा दिदीबहिनीहरूद्वारा म्युजिकल चेयर मार्फत जित्नको लागि अगाडि बढिरहनु भएको छ। ल हेर्नुहोस्, कोही दिदीबहिनीहरूले चेयर पाउनु भएन, कोही दिदीबहिनीहरू चेयर पाएर ढुक्क बसिसक्नु भएको हामीले परिदृश्य मार्फत देखिरहेका छौँ। अत्यन्तै चर्चित हिन्दी गीतको तालमा हाम्रो यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू र सम्पूर्ण मयूर सहकारी संस्था लिमिटेड अन्तर्गत आउनुभएका, पाल्नुभएका सपरिवारजनहरूबीच रमाइलो गर्ने कार्यक्रमहरू भइरहेको हामी देखिरहेका छौँ। ल है ल है, यस्तै छ है हजुरहरू, दिदीबहिनीहरू चेयरमा आत्तालिँदै आफ्नो आफ्नो चेयर पक्रनको लागि बढिरहनु भएको छ, बढिरहनु भएको छ। हर प्रत्येक राउन्डमा एक एकजना आउट हुँदै जाने क्रम लगातारै भइ नै रहेको छ। आदरणीय दर्शकवृन्दहरू, यहाँलाई सर्वविदितै छ, यसरी वनभोज कार्यक्रममा गएर पकाउने, खाने, पिउने मात्रै नभएर अन्य मनोरञ्जनात्मक कार्यक्रमहरूको साथ हामीले त्यो कार्यक्रम गऱ्यौँ भनेदेखि अझै त्यो वनभोज कार्यक्रमको रौनकता अझै थपिएर जाने हामी सबैलाई सर्वविदितै भएको कुरा हो। यहाँनिर अब लगभग म्युजिकल चेयर कार्यक्रमको अन्तिम अन्तिम अवस्थातिर पुगिसकेको अवस्था छ र यहाँ तिनजना मेमहरू बिल्कुल प्रतिस्पर्धाको लागि बढिरहनु भएको छ र यसमा चाहिँ मेरो एकजना मेम पनि हुनुहुन्छ। तर अब के कसो गर्छ हेरौँ है, अब हेरौँ है। ल है ल है, दुईवटा चेयर तिनजना मान्छे हुनुहुन्छ, तर कसले जित्यो भन्ने कुरा हाम्रो बात तपाईँहरूलाई अहिले म जानकारी नगराउँ। यसर्थ हाम्रो रिता मेम अगाडि कुदिरहनु भएको छ, अर्को मेम पनि कुद्दै हुनुहुन्छ र मेरो मेम पनि कुद्दै हुनुहुन्छ र यहाँलाई जानकारी गराउँ, मैले पुरै भ्लग चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्न सकिनँ र यस म्युजिकल चेयर कार्यक्रममा चाहिँ हाम्रो रिता मेम अहिले आउँदै हुनुहुन्छ, उहाँले जित्नु भएको थियो र त्यो भिडियो चाहिँ मैले प्रस्तुत गरिनँ र मेरो मेम आउट हुनुभयो र दुईजना मेम रिता मेम र उहाँहरू चाहिँ चेयरमा पक्रेर ढुक्क बस्नुभयो। यतातिर अर्को फेरि हेरिरहनु भएको छ, तपाईँको रिले प्रतियोगिता पनि भइरहेको छ। विभिन्न प्रकारको यस्तै प्रकारको मनोरञ्जनात्मक कार्यक्रमका साथसाथ आजको हाम्रो यस वनभोज कार्यक्रम अत्यन्तै भव्य, सभ्य र स्मरणीय, अविस्मरणीय रहेको यहाँलाई जानकारी गराउँदै यस भ्लग मार्फत यति नै। अन्य भ्लगहरूमा रमाइलो भेटघाट गरौँला। हस्त, बाई बाई, नमस्ते।
फर्स्ट उहाँले राख्नुभयो लडेर। ओके।